हवाई नीतिमा अब हामीहरूले पुनरावलोकन गर्नुपर्छ। कवाडी प्लेन लिएर आउने नेपाली जनताको ज्यानमा खेलबाड गरे। मर्मत गर्ने बिग्रेको प्लेन उडाउन किन अनुमति दियो? त्यो अनुमति दिने मान्छे को? त्यो 21 वर्ष पुरानो प्लेन कसले स्वीकृति दियो? त्यसलाई पहिले जिम्मेवार बनाउनुपर्छ। 19 जना पेसेन्जर लिएर बिग्रेको प्लेन चाहिँ तपाईँको पोखरा उडाउन किन अनुमति दियो? पाइलटको मैले के गुरुङजीको इन्टरभ्यू सुन्दै थिएँ, राष्ट्रपति गएर युरोपियन युनियनमा सोच लाउँछ अरे, ए हाम्रा प्लेनलाई उड्नलाई तिमी चाहिँ अनुमति देऊ है, ब्ल्याकलिस्ट नगर। त्यहाँ मान्छे इन्जिनियर छन्, 90 लाख त कलेजको फिस तिरेर पढेर आएका ती मान्छे, तिनको 6-8 महिना अगाडि बिहे भएको। हेर्नुहोस् त, पारिवारिक नोक्सानी, आर्थिक नोक्सानी। घटना घटेपछि चाहिँ प्रधानमन्त्रीदेखि संसददेखि लिएर जम्मैको मेला लाग्यो, अनि हवाई सुरक्षामा चाहिँ तपाईँको मेला लाग्दैन। केपी शर्मा ओलीको सरकारको खुट्टा तान्न दुईटा देश लागिसके, अब फेरि अर्को देशको आउँछ, फेरि दुईटा देश लाग्छन्। हाम्रा देशका नेता नेपालमुखी भएनन्,
माओवादीभित्रको विभाजनको चर्चा के हो?
पद पैसा र प्रतिष्ठाका लागि राजनीति गरेका। अब नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ र यो व्यवस्था विदेशीलै फ्याँक्छन्।
त्यो कुरा सत्य हो, त्यो सत्य हो, काङ्ग्रेस फुटको सङ्घारमा छ भन्ने।
सत्य हो, सत्य हो। तिनै शेरबहादुर देउपा चाइनिज भ्रमणमा गएका थिए। जब चीन भ्रमण गरेर यिनी ब्याङ्ककमा आए, यिनी शेरबहादुरले के भने अरे भने नेपालमा विकास हुँदैन भने अरे। म यहाँ छु अहिले, मेरो आदि मन चाहिँ नेपालमा छ। कुन संसद सदस्य अर्कातिर गयो कि यो सरकार गठन विघटन गर्न र यो सरकार टुटाउन मान्छे हिँडिसके, विदेशी शक्ति यसमा लागिसके।
हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ, स्वागत छ।
नमस्कार, धन्यवाद।
एउटा दुःखद घटनाबाटै म कुराकानी सुरु गर्न चाहन्छु। सौर्य एयरलाइन्सको जहाजमा देशको ठुलो जनशक्ति, यति धेरै प्राविधिक इन्जिनियरहरूको एकैसाथ दुःखद निधन भयो दुर्घटनाबाट, र देशले ठुलो एउटा सक्षम र महत्त्वपूर्ण जनशक्ति गुमायो। यो घटनालाई एउटा सचेत नागरिकको हिसाबले तपाईँले कसरी लिनुभयो? तपाईँ आफू पनि धेरै नै जहाजमा यात्रा गर्ने यात्रुमध्ये पर्नुहुन्छ, बताइदिनुहोस् त।
अब यो हाम्रो हवाई नीतिमा अब हामीहरूले पुनरावलोकन गर्नुपर्छ। नेपालमा अहिलेसम्म 1000 मान्छे हवाई दुर्घटनामा मरेका रहेछन्। अब अहिलेसम्म चाहिँ के देखिराखेका छ भने यो जो हवाई कम्पनीका व्यापारीहरूले संसारमा चल्न नसक्ने पुराना भएर कबाडी भएका थोत्रा प्लेन सस्तोमा ल्याउने अनि यहाँ चाहिँ महँगोमा चाहिँ पेसेन्जर ओसार पसार गर्ने त्यो चाहिँ आम प्रचलन छ।
थोत्रा
अब अहिले जुन हिजो यो तपाईँको प्लेन जुन चाहिँ तपाईँको दुर्घटना भयो, क्र्यास भयो, यो प्लेन 21 वर्ष 4 महिना रहेछ। अब सरकारले कति वर्ष पुराना भन्दा बढी पुराना प्लेन ल्याउन नपाउने तय गर्नुपर्छ। बरु नेपाली जनता दुई पैसा भाडा बढी तिर्न तयार छन्, तर आफ्नो ज्यानको सुरक्षा हुनु पर्यो नि। पहिलो त सरकारले अब पुराना प्लेन ल्याएर हवाई सेवा दिन म प्रतिबन्ध लाउँछु, आन्तरिक हवाई सेवाका लागि नयाँ मात्रै प्लेन ल्याऊ, ठिक छ भाडा बढी ल्याऊ, ज्यानभन्दा त भाडा महँगो होइन, तिर्न सक्ने चढ्छन्। र सस्तोको प्लेन कवाडी प्लेन लिएर आउने अनि त्यहाँबाट के हो भने यहाँ भाडा उठाएर यी व्यापारीहरूले यो चाहिँ के हो भने नेपाली जनताको ज्यानमा खेलबाड गरे। र सायद मलाई अन्दाज छ 10 वर्ष पुराना प्लेन नेपालमा आयात गर्न नपाइने भन्ने कुनै हवाई नीति छ। जब 10 वर्ष पुराना प्लेन हवाई यहाँ चाहिँ ल्याउन नपाइने नीति हुँदाहुँदै 21 वर्षको यो प्लेन कहिले आयो? त्यो 21 वर्ष पुरानो प्लेन कसले स्वीकृति दियो? त्यसलाई पहिले जिम्मेवार बनाउनुपर्छ। र यति वर्ष पुराना प्लेन अब हामी आकाशमा उड्न दिँदैनौँ, त्यो नीति तय गर्नुपर्छ। होइन भने यो यस्तो क्राइसिसमा भोलि प्रधानमन्त्री पनि पर्न सक्छ, जो पनि पर्न सक्छ नि, तपाईँ हामी जो पनि पर्न सक्छौँ। त्यसैले जनस्तरमा पनि यसमा प्रष्टसँग दबाब दिनु पर्यो सरकारलाई। सरकारका मान्छेले पनि बरु 7,000 5,000का ठाउँमा 7,000 भाडा तिरौँला, ज्यान त जोगिन्छ नि। त्यसैले सरकारले यति वर्ष यसका लागि प्राविधिक रूपमा जस्तो यही प्लेन छ नि, यो उत्पादन हुन छोडेको छ अरे, यो प्लेन चाहिँ तपाईँको संसारमा नयाँ उत्पादन हुँदैन। अनि यो कहाँ कहाँ छन्, अफ्रिकामा कहाँ कहाँ कबाडी भएर बसेका प्लेन छन्, ती कबाडी भएका प्लेन चाहिँ ल्याएर चाहिँ तपाईँको उडाउन दिने। र हिजो भन्नुहोस् न, मर्मतका लागि सिचेकका लागि यो प्लेन पोखरा जाँदै रहेछ। पहिलो मर्मत गर्ने बिग्रेको प्लेन उडाउन किन अनुमति दियो? त्यो अनुमति दिने मान्छे को? अनि त्यो पोखरा जान मर्मतका लागि बिग्रेको प्लेनमा 21 जना पेसेन्जर चढ्ने कसले दियो?
19 जना
19 जना। ती 19 जना जम्मा एकजना त्यहाँ मान्छे इन्जिनियर रहेछन्। 90 लाख त कलेजको फिस तिरेर पढेर आएका ती मान्छे, तिनको 6-8 महिना अगाडि बिहे भएको। हेर्नुहोस् त, पारिवारिक नोक्सानी, आर्थिक नोक्सानी। अब पहिलो ती आफै प्राविधिक रूपमा आफू पनि जिम्मेवार हुनु पर्यो है। फेरि बढी हवाईसँग सम्बन्धित प्राविधिकहरू
हवाई इन्जिनियरिङमा पढेका छन्, अब चढ्छन् त्यत्रो जहाजमा चढेर आफै उड्छन्।
पढेका छन्, बिग्रेको प्लेनमा चढ्छन्, चढेर पोखरा जान्छन्। यो त हेलचेक्र्याइँ भयो। र जो जाने गइसके, अब जीवित जो चाहिँ तपाईँको प्राविधिकहरू हुनुहुन्छन्, तपाईँले पनि हेलचेक्राइ नगर्नुहोस् है।
तर
यो त हामी चढ्ने होइन, अरू नै चढ्छन्, मरे अरू मरिहालुन् होइन, तपाईँ पनि पर्नु हुँदो रहेछ नि त। पाइलट परे, त्यसपछि इन्जिनियर परे, हेर्नु जे जे त्यससँग सम्बन्धित मान्छे परे नि। पहिले कम्पनी जिम्मेवार हुनु पऱ्यो, दोस्रो सरकार जिम्मेवार हुनु पऱ्यो, तेस्रो सरकारका चाहिँ तपाईँको अनुगमन गर्ने निकाय छन् नि। यी अनुगमन नगर्ने निकायले 19 जना पेसेन्जर लिएर बिग्रेको प्लेन चाहिँ तपाईँको पोखरा उडाउन किन अनुमति दियो? त्यो अनुमति हुँदा त यो प्लेन उड्नका लागि फिट छ भनेर लेख्नुपर्छ कसैले, यो प्लेन उडाउन सकिन्छ भनेर सही गरेपछि मात्रै त्यो प्लेन उड्न दिन्छ। किन यो त के, यो त उही रत्नपार्कमा ट्याक्सी चढाए जस्तो कुरो भयो त। यो त कसैले चेक छैन, जाँच छैन, जसलाई जे मन लाग्यो
यति धेरै प्राविधिकहरू उनीहरूले पनि हेरेका थिए होला। ठ्याक्कै यो दुर्घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन। यो एउटा के हो भने यो थोत्रा प्लेन हो,
नीतिगत सुधार त तपाईँले भनिहाल्नुभयो, धेरै सुधारको जरुरी छ, तर ठ्याक्कै हिजोको जुन दुःखद एउटा घटना भयो यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
यिनीहरूको यो प्राविधिकको हेलचेक्राइ हो यो।
कतिपयले यसका सञ्चालक कम्पनीका मालिकहरूको अनावश्यक दबावका कारणले पनि यस्तो भयो भनिराखेका छन्।
त्यो दबाब दिएर त दबाब उनीहरूले बिहोर्नु भएन नि।
जानै पर्छ, पुग्नै पर्छ, लानै पर्छ भन्ने खालको कुराले पनि काम गरेको छ भन्ने पनि छ।
मर्दा त मर्ने त त्यो कम्पनीको मर्ने त कम्पनीको मालिक त मर्दैन नि, मर्दो त प्लेनमा चढ्ने मान्छे मऱ्यो नि। अब यो सौर्य प्लेनमा को मान्छे चढ्छ त हेर्नुहोस् त। त्यसैले कस्ता खालका, कस्ता मोडलका, कस्ता प्लेन ल्याउने, एउटा प्राविधिक एउटा कुनै कम्पनीले म प्लेन ल्याउँछु भनौँ भने कुन मोडलका कम्पनी प्लेन ल्याउने, कति वर्ष पुराना मात्रै ल्याउने अथवा नयाँ ल्याउने। अब सरकारले जम्मै हवाई कम्पनी र यसका प्राविधिकलाई बोलाएर एउटा के निर्णय कति गर्नु पर्यो भने अब नेपालमा कति वर्ष पुराना प्लेनभन्दा बढी चलाउन नदिने। हाम्रो त चाहिँ पहाडी एरिया हो, अलिकति तलमाथि भयो भने तल जान्छ। त्यो कुरो चाहिँ एउटा पुनरावलोकन अघि मैले भने गर्नुपर्छ। र प्राविधिक मान्छेले पनि कसैको दबाबमा बरु जागिर छोड्नुहोस्, ज्यान त जाँदैन नि। मालिकले अथवा कम्पनीवालाले दबाब दियो भने दबाब नमान्नुहोस्, हदै हुन्छ त जागिर जान्छ नि त, अर्को ठाउँ जागिर त पाइन्छ, ज्यान त पाइँदैन, फेरि ज्यान त गयो। त्यसैले हरेकले जिम्मेवार हुनु पर्यो। अब मान्छेले त तपाईँ भन्नु न प्लेन चढ्नका भन्दा अगाडि त सोच्नुपर्ने भयो नि। हरेक 2 महिना 4 महिनामा प्लेन क्र्यास भएका भइछ, जसको कारणले हाम्रो पर्यटनमा अप्ठ्यारो पर्ने भयो।
ठिक छ, यो
अब कोही पनि नेपालमा पर्यटक नआउने भयो किन
कतिवटा देशले ब्ल्याक सूचीमा राखेका छन्।
लागिरहेको थियो। त्यसैले अब आज एउटा पाइलटको मैले के गुरुङजीको इन्टरभ्यू सुन्दै थिएँ, राष्ट्रपति गएर युरोपियन युनियनमा सोर्स लाउँछ अरे, ए हाम्रा प्लेनलाई उड्नलाई तिमी चाहिँ अनुमति देऊ है, ब्ल्याकलिस्ट नगर। हाम्रा नेपालीको त सोर्समा मात्रै विश्वास, किन उड्न नदिएको त्यो कज के हो, के के सुधार गर्नु पर्यो? उसले त लेखेर दिएछ, तिम्रो प्लेन र तिम्रो एयरलाइनमा यो यो कमजोरी छन्, त्यो कमजोरी सुधार गर्न राष्ट्रपतिलाई ती मान्छेलाई दबाब दिएर यो कमजोरी सुधार गर भन्ने कि युरोपियन युनियनमा गएर सोर्स लाएर हिँड्ने? उनीहरूलाई त सोर्सको मात्रै विश्वास छ। त्यसैले अब जनस्तरबाट पनि दबाब दिनुपर्ने भयो, किन जो पनि पर्न सक्छ नि, प्रधानमन्त्री पर्न सक्छ, मन्त्री पर्न सक्छ, पार्टीका अध्यक्ष पर्न सक्छन्, जाम आम नागरिक पर्न सक्छ नि, प्राविधिक नै पर्दा रहेछन् नि। त्यसैले जनस्तरमा पनि दबाब दिएर अब यी पुराना प्लेन नेपालमा दुईटा समस्या छ, एउटा तराईतर्फबाट बेत बसेका भुइँसी ल्याएर काठमाडौँमा चाहिँ तपाईँको खपत गर्ने, अनि संसारबाट बेत बसेका तपाईँको चाहिँ प्लेन ल्याएर नेपालको आकाशमा उडाउने, जसको ज्यान जोखिममा पार्ने। यो मात्रै होइन, मर्न त 60-65 जना मान्छे तपाईँको चाहिँ त्रिशुलीमा पनि मरे, बाटामा पनि।
मरे अहिलेसम्म भेटिएको छैन।
यो के हो त? जस्तो त्यहाँ प्रतिवेदन वास्तवमा त्रिशुलीमा जुन तपाईँको यो मुगलिनको बाटोमा त्यो चाहिँ तपाईँको लेदो आएर बरायो, त्यसको कारण के?
लेदो आएर बगायो,
मैले चाहिँ त्यतिखेरको सडक विभागको प्रमुखको भूपू प्रमुखसँग सुन्दा मैले के भन्छन् भने जब त्यो सडक माथिबाट ग्रामीण सडक विस्तार गरियो अनि त्योभन्दा माथि चाहिँ ढुङ्गा खानी सञ्चालन गर्न स्थानीय सरकारले अनुमति दियो, हो डोजारे विकास।
लेदो अहिलेको डोजारे विकासको धन्दा हो।
त्यसो भए कानुन चाहिँ बनाउनु पर्यो। अब राजमार्गमा कसैले पनि सरकारको अनुमति बेगर कुनै पनि के भने सहायक चाहिँ ग्रामीण सडक खोल्न पाउँदैन। कुन ठाउँबाट सडक खोल्ने त्यो त प्राविधिकले भन्न जान्दछ नि त। अनि यो चाहिँ के हो भने सडक पनि सुरक्षित छैन, आफ्नो गाउँ आफै भत्काउँ, अन्तर्गत तपाईँको सडक सुरक्षित भएन, हवाई सेवा सुरक्षित के भएन भन्दाखेरि चाहिँ बेत बसेका प्लेन अरू ठाउँमा उड्न नसकेपछि नेपाली चाहिँ मर्न तयार भइदिनु पर्ने। त्यसैले सरकारले हवाई नीतिमा पनि कति वर्षभन्दा बढी पुराना प्लेन नेपालमा उडाउन नपाउने। र दैनिक भन्नुहोस् न, जस्तो हिजोकै भन्नुहोस् न, ती एयरपोर्टभित्रै चाहिँ दमकलका मान्छे अथवा चाहिँ आगो निभाउने मान्छे 25 मिनटमा मात्रै पुगे अरे। ती जिम्मेवार लिएका मान्छे त्यहाँ छँदै छैनन्। बिहान बिहान मात्रै कुनै सरकारका निकायले तिमी छौ कि छौ नि त्यहाँ, जसको ड्युटी छ नि 7 घन्टा 8 घन्टा ड्युटी होला, ती मान्छेलाई त सड्के गर्नु पऱ्यो नि। दुईजना मान्छे बसेर अरू चाहिँ जग्गा दलाली गर्न हिँडे कि घर घरमा कहाँ कहाँ हिँडे, त्यति मात्रै नियन्त्रण गरिदिने हो भने अब तपाईँको त्यो घटना घटेपछि चाहिँ प्रधानमन्त्रीदेखि संसददेखि लिएर जम्मैको मेला लाग्यो, अनि हवाई सुरक्षामा चाहिँ तपाईँको मेला लाग्दैन। पहिले हवाई सुरक्षामा ध्यान दिनु पऱ्यो, के कारणले दुर्घटना भइरहेको छ, प्रतिवेदनको कारण त छ। र मेरो बुझाइमा जम्मै थोत्ला प्लेनको कारण हो।
ठिक छ, यो एउटा दुःखद घटना भएको छ। यो घटनालाई जोडेर के हो त, यसलाई कसरी लिनु भएको छ, एउटा सचेत बौद्धिक नागरिकको तहबाट तपाईँले यसलाई कसरी लिनुभयो भन्ने कोणबाट मैले तपाईँसँग जिज्ञासा राखेँ। दिवंगत सम्पूर्णप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्दै, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म थोरै विषयवस्तु अर्कोमा प्रवेश गर्न चाहन्छु। अहिले ओली नेतृत्वको सरकार सत्तासीन घटकभित्रै सत्ता साझेदार दल काङ्ग्रेससँगकै टकरावमा पर्न सुरु भयो भन्ने चर्चा बाहिर आइरहेको छ। र कारण चाहिँ के त भन्दा एमसीसी र बीआरआईका कारणले। हिजो परराष्ट्र मन्त्री आरजु राणाले बीआरआई अहिले अगाडि बढ्न सक्ने अवस्थामा छैन, यो अध्ययनको प्रारम्भिक अध्ययनको चरणमा छ, अहिले यसबारे निर्णय हुन सक्दैन भन्ने खालको अभिव्यक्ति दिइन्। त्यस पछाडि एमालेको एउटा पङ्क्ति चाहिँ असन्तुष्ट बनिराखेको भन्ने कुरा पनि बाहिर आइराखेको छ। यो सत्ता घटकभित्रै किचलो सुरु भयो भन्ने कुरा जो अहिले सुरु आएको छ, यो कति सत्य हो, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ तपाईँको असम्भावी हो, यो छ। यी कोही देशका लागि जनताका लागि राजनीति गरे होइनन्, जम्मै आफ्ना लागि राजनीति गरे। अब केपी शर्मा ओलीका 10 जना कि 9 जना प्रधानमन्त्री भए, बाँकी संसद सदस्यता मन्त्री हुन पाएनन्। धेरैको अनुहार उज्यालो छैन, अँध्यारो छ। यो समस्या संविधानको समस्या हो। यो संविधानको किन समस्या भने तपाईँ यति बढी संसद सदस्य बनाइदिनु भयो, हरेक संसद सदस्यको अपेक्षा के हुन्छ भने एकचोटि मन्त्री हौँ भन्ने अपेक्षा हुन्छ। हरेकलाई त तपाईँ बनाउन सक्नुहुन्न, 25 जनामा सीमित गर्नुभयो संविधानमा। यही शेरबहादुर देउपा हो जसले 69 जनासम्म यो देश मन्त्री बनाएको थियो, त्यतिखेर 205 संसद थिए, अहिले त कति संसद छन्? भनेपछि यो प्रणालीको समस्या हो। यो कसैको नियन्त्रणमा जबसम्म संसद विघटन गर्ने अधिकार हामीहरूले पुनर्बहाली गरेर प्रधानमन्त्रीलाई त्यो छडी दिँदैनौँ, संसद सदस्य कोही पनि प्रधानमन्त्रीको कन्ट्रोलमा हुँदैनन्। म सँगै तपाईँलाई एउटा मैले उनले सुनेको जो अहिले स्वर्गवास भइसक्नुभयो पत्रकार जनार्दन आचार्य, यिनै शेरबहादुर देउपा चाइनिज भ्रमणमा गएका थिए। भ्रमण टोलीमा अप्पर हाउसका तिनी 47 सालको संविधान हुँदा संसद सदस्य थिए। भ्रमण टोलीमा जनार्दन आचार्यलाई पनि राखेको रहेछ। उनले मलाई सुनाएका आएपछि जब चीन भ्रमण गरेर यिनी ब्याङ्ककमा आए, ब्याङ्ककमा आएपछि बेलुका त्यहाँको भ्रमण टोलीका मान्छेलाई चीन भ्रमणको अनुभव एकअर्काको आदान प्रदान गर्ने कार्यक्रम भयो।
कार्यक्रम हुँदा यिनै शेरबहादुरले के भने अरे भने नेपालमा विकास हुँदैन भने अरे। अनि त्यो भ्रमण टोलीका जनार्दन शर्मा जय आचार्यले सोधेछन् किन विकास हुँदैन नेपाल भन्दा शेरबहादुर देउपाले के भने अरे भने चीनका नेतालाई 5 मिनट पनि पदको चिन्ता छैन, बिहानदेखि बेलुकासम्म देशको चिन्ता गर्छन्, कसरी देश विकास गर्ने सोचेर बस्छन्, पदको निश्चित छ उनको, कसैले हटाउन सक्दैन। तर म यहाँ छु अहिले, मेरो आदि मन चाहिँ नेपालमा छ। कुन संसद सदस्य अर्कातिर गयो कि, त्यो अर्कातिर गठबन्धन बनाउन थाल्यो कि, अर्कालाई चाहिँ तपाईँको अविश्वास राख्न थाल्यो कि भनेपछि म आदि समय यहाँ विदेश हुँदा पनि मेरो ध्यान नेपालमै छ। जब नेपालमा जान्छु म जब काम गर्ने भनेको मान्छेले 12-13 घन्टा 7-8 घन्टा चाहिँ यी संसद सदस्यका भेडालाई एउटै खोरमा राख्न मलाई मेरो समय जान्छ। एउटा आएर संसद सदस्य धम्क्याउँछ अरे, ल मलाई यो ठेक्का दिनुहोस्, मैले भने मान्छेलाई यो ठेक्का दिनु पऱ्यो, तपाईँ यो ठेक्का दिनुहुन्न भने म अर्को गठबन्धनमा जान्छु, अर्कालाई प्रधानमन्त्री बनाउँछु, तपाईँसित म छैन भन्छ अरे। अर्को आउँछ अरे, यो कर्मचारीलाई फलानु भन्सारमा पुर्याइदिनुहोस्, मैले भनेको मान्नुहुन्न भने त्यो मान्छे तपाईँको अर्को गठबन्धनमा म जान्छु, अर्कालाई म चाहिँ प्रधानमन्त्री बनाउने कागजमा सही गर्छु भन्छ अरे। अनि जम्मै बिहानदेखि बेलुकासम्म ती संसदको हप्काइ खाएर तिनीहरूले जे जे भन्छन् त्यही त्यही काम गरिदिनुपर्छ अरे। अनि बेलुका सोच्नुपर्छ को को कहाँ कहाँ गयो, आज अर्को गठबन्धन त बन्दै छैन। ठ्याक्कै त्यही रोग अहिले ठ्याक्कै छ। यिनै शेरबहादुर देउपा हुन्, तिनले आफैले चाहिँ चीनमा भ्रमण गर्न आउँदा ब्याङ्ककमा भनेको समस्या यो संविधान बनाउँदा किन समाधान गरेनन्? झन् अहिले त झन् झन् तपाईँको चाहिँ बहुमतको सरकार आउँदै आउँदैन, जम्मै नेपाली जनता देश र जनताका लागि होइन आफ्नै लागि गरेका हुन्। यस्तो अवस्थामा कहिल्यै पनि स्थायित्व हुँदैन। केपी शर्मा ओलीको सरकार मैले पहिले भन्दा चाहिँ 4 महिना भने थिएँ, अब यो 3 महिनामा सीमित भयो। यो सरकार गठन विघटन गर्न र यो सरकार टुटाउन मान्छे हिँडिसके, विदेशी शक्ति यसमा लागिसके। जब विदेशी शक्ति आफ्नो अनुकूल हुँदा चाहिँ विदेशीलाई खुट्टा मोल्ने, अनि विदेशी शक्ति आफ्नो प्रतिकूल हुँदा चाहिँ उसको भनाइ नमानेपछि त परिणाम त यही हो। नेपालमा सरकार परिवर्तन गर्ने 3-4 शक्ति छन्, एउटा चाइनिज, एउटा अमेरिकन, एउटा भारतीय। अब यो भारतीय होइन अरे, अहिले अरूले नै बनाइदियो अरे, भारतीय हात धर लाग्यो। र नेपालको समस्या यो जुन राष्ट्राध्यक्ष हामीहरूले कुनै पार्टीको दलको आधारमा नियुक्ति गर्ने व्यवस्था गऱ्यौँ नि, जसको परिणाम यहाँ तिनवटा देशको स्वार्थ छ, त्यसलाई सन्तुलन मिलाउनुपर्छ। अब भन्नुहोस् न, यहाँ चाइनिज खालको मान्छे प्रधानमन्त्री भयो, इन्डियन र अमेरिकन वारवार गरेर खुट्टा तान्न थाल्छ, ए यहाँ त चाइना आइपुग्यो, अब मेरो अमेरिकालाई र भारतलाई खतरा हुन्छ भनेर दुईवटा तान्न आउँछन्। फेरि चाइनिज खालको आयो, अमेरिकन खालको आयो, अनि चाहिँ इन्डियन र चाहिँ चाइनिज खुट्टा तान्छन्, जसको परिणाम हामीहरूले 18 महिना 20 महिना कुनै सरकारले आफ्नो कार्यकाल पुरा गर्न सकेन। अब राष्ट्राध्यक्ष तपाईँको निर्वाचनबाट नहुने एउटा परम्परागत शक्तिको रूपमा राजालाई राख्दा चाहिँ गुनासो पोख्ने ठाउँ हुन्थ्यो। मानौ न यहाँ इन्डियन खालको सरकार आयो, चाइनिजले अथवा अमेरिकनले राजालाई आएर के भन्थ्यो भने तिम्रो प्रधानमन्त्रीले मेरा यो यो गलत निर्णय गरौँ, मेरो देशको सुरक्षामा असर गरौँ, तिम्रो प्रधानमन्त्रीलाई भनिदिनु पर्यो। अनि राजाले के भन्थे भने ए म के रहेछ बुझ्छु नि त, तपाईँ पनि मित्र राष्ट्र हो, चीन पनि मित्र राष्ट्र हो, भारत पनि मित्र राष्ट्र हो, यसरी एकअर्का मित्र राष्ट्रलाई शङ्कामा राखेर हेर्नु हुँदैन। अनि प्रधानमन्त्रीलाई बोलाएर राजाले के भन्थे भने ए विदेश फलानु अमेरिका अथवा चाइनिज अथवा भारत, तिमीले यसो यसो गरिदियो अरे नि त, भारतको गुरु मान्छे भन्न आएको थियो अथवा चीनको मान्छे भन्न आएको थियो, राजदूत भन्न आएको थियो अथवा अमेरिकाको मान्छे, यस्तो सन्तुलन राखेर हिँडाउनुपर्छ भनेर प्रधानमन्त्रीलाई भन्थे। अनि प्रधानमन्त्री सच्चिने ठाउँ थियो नि यो। किनभने यहाँ यो देशको यो व्यवस्था किन चल्दैन भने हाम्रा देशका नेता नेपालमुखी भएनन्। कि पार्टी छ चाइनामुखी, कि पार्टी छ भारतमुखी, कि पार्टी छ अमेरिकामुखी, नेता पनि त्यस्तै छन्। अब चाइनिज आयो भारत र अमेरिकाले खुट्टा तान्छ, भारतमुखी आयो चाइनिज र अमेरिकनले खुट्टा तान्छ, अमेरिकन आयो इन्डियन र चाइनिजले खुट्टा तान्छ। हेर्नुहोस् है यहाँ, त्यो भएको कारणले स्थायित्व भएन।
जसको परिणाम हामीले भोग्दैछौँ। त्यसैले जम्मै नेता जम्मै पार्टी देशका लागि सोचौँ। हाम्रो देशको भूराजनीतिक अवस्था, विदेशको यसमा स्वार्थ, त्यसको कारणले कस्तो संरचना हामीहरूलाई चाहियो त? किन 5 वर्ष बनाउन नसक्ने संरचना हामीहरूले ल्यायौँ? संविधान सभाले संविधान बनाएपछि त सिङ्गापुर जस्तो भइहाल्छ भने होइन, सबले रोजगार पाउँछ भने किन भएन? के हो कारण? त्यसैले जम्मै मिलेर नेपाल सुहाउँदो प्रणाली हामीहरूले राख्नु पर्यो। बनाइदिनु भयो त, ल भयो त, राम्रो भयो। अब शेरबहादुरको के अरे यो चाहिँ केपी शर्मा ओलीको सरकारको खुट्टा तान्न दुईटा देश लागिसके, अब फेरि अर्को देशको आउँछ, फेरि दुईटा देश लाग्छन्। सधैँ तिनटा फोर्समा, विदेश नेपालको राष्ट्रिय फोर्स पनि तिनटा, विदेशी शक्ति पनि तिनटा, दुईटा एक ठाउँमा हुने बित्तिकै एउटा कर्नर परिहाल्छ। भारतको सरकार आयो चीन र अमेरिका मिल्छ, चीनको सरकार आयो भारत र अमेरिका मिल्छ, अमेरिका सरकार आयो भारत र चीन मिल्छ। राष्ट्रिय शक्ति पनि यस्तै छ, अन्तर्राष्ट्रिय शक्ति पनि यस्तै छ, जसको कारणले हाम्रा देशमा स्थायित्व भएन। त्यसैले जम्मै नेता र पार्टी सोचेर के हो त यो समस्या? 46 सालदेखि यही समस्या हामी भोग्दैछौँ। बरु 46 सालमा अलिक लामो समय गिरिजाप्रसाद कोइरालाले संसद विघटन नगरेका भए 3, 3.5, 4 वर्ष तिनले चलाए। पहिले पञ्चायतकालमा मरिचमानले 46 साल अगाडि झन्डै झन्डै 5 वर्ष चलाएको थियो। पञ्चायतकालमा अलिक लामो समय सरकार चल्थ्यो। अहिले त 18 महिना, 20 महिना, 4 महिना, 6 महिना, 8 महिना यी टापटिपे चोर जस्ता आउँछन्, आफूले खल्तीमा भर्छन्, आफ्ना गुटखा भर्छन्, आफ्ना पार्टीका मान्छेलाई भर्छन्, बाँकी त केही पनि भएन। त्यसैले यो समस्या व्यवस्थाको हो। यो हाम्रो भू राजनीतिक अवस्था र हाम्रो माटो सुहाउँदो व्यवस्था भएन, जसको नभएपछि हामीहरूले यो भोगिराखेका छौँ।
ठिक छ बालकृष्ण सर, तपाईँले यो भने जस्तै ठ्याक्कै अघि शेरबहादुरको चीन भ्रमणको चिन्ता जुन भन्नुभयो, अहिले त्यहीसँग सम्बन्धित रहेर धेरै तपाईँले संवेदनशील कुरा पनि राख्नुभयो।
हो,
ठ्याक्कै यस्तै चिन्ता अहिले थपिएको छ भन्ने छ। र कोइराला परिवारमा विशेष गरी डाक्टर शेखर कोइराला, शशाङ्क कोइरालाहरू जस्तो अभिव्यक्ति दिइराखेका छन्, अब काङ्ग्रेस विभाजनको नजिक पुगेको छ भन्ने चर्चा अहिले आइरहेको छ। अहिले दुईटा दल एकसाथ विभाजन हुँदैछन्, एउटा नेपाली काङ्ग्रेस, अर्को माओवादी केन्द्र। नारायण काजी र जनार्दनले पहिलो त प्रचण्डलाई नेतृत्वबाट हटाउने, नसके पार्टी विभाजन गरेर अर्को समीकरण तयार गर्ने भन्नेमा नारायण काजी जनार्दनहरू लागे भन्ने एउटा समाचार आइराखेको छ। विशेष नारायण काजीले यसको नेतृत्व गरिराखेका छन् भन्ने एउटा कुरा आइरहेछ। अर्को कुरा, शशाङ्कले महिला प्रधानमन्त्री बन्नुपर्छ अब भनिराखेका छन्। शेखर अहिलेको समीकरणमाथि पनि असन्तुष्टि जाहेर गरिराखेको कुरा आइराखेको छ। सुजाताले अब हामी मिलेर जाने भयौँ भन्ने सन्देश दिइराखेकी छिन्। यो अहिले कोइराला परिवारबाट आइराखेका यी विरोधाभासपूर्ण कुराहरूले काङ्ग्रेसलाई विभाजन गर्न सक्ने स्थिति कतिको छ? माओवादीभित्रको विभाजनको चर्चा के हो? यी दुईटा कुरालाई कसरी हेर्नु?
दुईटै यो के हो भने पद, पैसा र प्रतिष्ठाका लागि राजनीति गरे। प्रचण्डले खाएर जनार्दनको पेट भर्दैन, प्रचण्डका छोरीको सम्पत्ति कमाएर जनार्दनका छोराछोरीको घर जग्गा घर बन्दैन। जनार्दनले खानुपर्छ, प्रचण्डले खाएर हुँदैन। यहाँ शेरबहादुरले खाएर चाहिँ शशाङ्क र शेखरको पेट भर्दैन। शशाङ्क चाहिँ शेरबहादुरकी श्रीमती परराष्ट्र मन्त्री भएर शशाङ्क र शेखरका श्रीमती परराष्ट्र मन्त्री हुँदैनन्। यो जम्मै स्वार्थका झुन्डा हुन्। अब त्यो स्वार्थका झुन्डामा विदेशीले खेलिदिन्छ र 47 सालको संविधान टोटल पार्टी फुटेपछि सिद्धियो। यसमा एमाले फुटिसक्यो। अब नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ र यो व्यवस्था विदेशीले फ्याँक्छन्।
त्यो कुरा सत्य हो, त्यो सत्य हो, काङ्ग्रेस फुटको सङ्घारमा छ भन्ने।
सत्य हो, सत्य हो। जे जे हालत पहिले भएको थियो नि 47 सालको संविधान हुँदा गिरिजा र चाहिँ शेरबहादुर फुटेका थिए नि, त्यो पनि यहाँबाट फुटाएको होइन।
शेरबहादुर फुटे।
हिजो वामदेव र चाहिँ एमालेका मान्छे फुटेर गएका थिए नि, त्यो पनि त्यहाँबाट फुटाएको थिएन, ज्याला दिएपछि फुटिहाल्छन् यिनीहरू। यी भाडाका काम गर्ने मान्छे हुन्। अब जुन शक्तिले अहिलेको सरकारलाई सन्तुष्ट बनाउन सकेन, सन्तुष्ट बनाउन नसकेपछि ऊ फोर्नमा धन्दामा लागिहाल्छ। हामीहरूलाई त विदेशीलाई मालिक मानेकै छौँ भनेपछि नेपाली काङ्ग्रेस फुटेपछि बुझ्नुहोस् के हो भने यो व्यवस्थाको आयु सक्यो र जसले ल्यायो नि त्यो व्यवस्था त्यसैले फ्याँक्दैछ।
यही बेला राजाको भ्रमण छ, यो मुलुकको यस्तो अवस्थाबीच राजा फेरि विदेश भ्रमणमा निस्किनु भएको छ। यो राजाको भ्रमण चाहिँ के हो?
अब उहाँको त स्वाभाविक यो यसको म कुनै अर्थ चाहिँ देख्दिनँ। उहाँ नागरिक हो, एउटा नागरिक जहाँ पनि भ्रमण गर्न सक्छ।
तर यसलाई राजनीतिक ढङ्गले हेर्ने बुझ्ने प्रचलन पनि छ नि।
खोइ अहिलेसम्म राजाले यत्रो भ्रमण गर्नुभयो, राजनीतिक परिणाम आयो त? आएन। राजा भोलि म सिक्किम बनाइदिन्छु, भुटान बनाइदिन्छु, चाहिँ तपाईँको परराष्ट्र र रक्षा भारतलाई दिन्छु भन्नुहोस्, 15 दिनमा राजा नेपालमा राजा स्थापना हुन्छ, त्यो पनि शक्तिशाली राजा हुन्छन्। तर राजा ज्ञानेन्द्रले देशको राष्ट्रियता कम्प्रोमाइज गरेर सत्तामा आउँछन् भन्ने म विश्वास गर्दिनँ। उनको त्यत्रो बढी उनको देशभक्ति रहेछ। अब विदेशीले पनि कुनै न कुनै रूपमा उचालिराखेका होलान्। अब यो शक्ति चाहिँ तपाईँको असफल भयो त आउने त फेरि राजै हुन्। त्यसैले अहिले त्यति चाँडो राजाको भ्रमणमा नै तलमाथि होला। योभन्दा अगाडि पनि 2 महिना उहाँ विदेश गएर बस्नुभयो, केही पनि आएन नि त हातलाई त सुन्न। तर शक्ति एउटा नेपालमा राजनीतिक शक्तिको रूपमा राजा हुन्। यो प्रणाली असफल भयो भने राजै आउँछन्, त्यो पनि निर्विवाद छ। तर राजाले चाहिँ अघि मैले भने देशको राष्ट्रियता कम्प्रोमाइज गरेर राजा सत्तामा आउँदैनन्, त्यो चाहिँ पक्का हो। यी चाहिँ आउँछन् फेरि, यी चाहिँ नागरिकता बुझाएर पनि आउँछन्, एमसिसी पास गरेर पनि आउँछन्, जे गरेर पनि आउँछन्, सिक्किम बनाएर पनि आउँछन्।
दल त जे गरेर पनि आउँछन्।
अब नेपाली जनताले को रहेछ त देशको हित गर्ने? नेपाली जनताले सोच्नु पर्यो, 47 सालको संविधान देशको हित गर्ने रहेछ कि त्यतिखेर राजाले देशको हित गरेका रहेछन् कि जनताको हित गरेका रहेछन् कि अहिले यो गणतान्त्रिक संविधान र संविधान सभाले बनाएको संविधानले देशको हित गरेको रहेछ? त्यो कुरो नेपाली जनताले भन्ने। नेपाली जनतालाई यही ठिक छ, यिनै काङ्ग्रेस र कम्युनिस्टको जय लाउनुहोस्, अपराधीलाई भोट हालेर हिँड्नुहोस्, बरु बरु उफ्रिनुहोस्, युवाहरू विद्यार्थी उफ्रिनुहोस्, युवा उफ्रिनुहोस्, सिङ्गापुर हुन्छ भनेर होइन भने यिनीहरूको विरुद्धमा जानुहोस्। र मलाई स्वाभाविक रूपले म बारम्बार तपाईँसित भनेको थियो, अपराधीलाई भोट हालेपछि देशको हित हुँदैन, प्रष्ट कुरो। त्यसले अपराध मात्रै गर्न जान्दछ। अपराध हिजो मान्छे मारो होला, हिजो ब्याङ्क लुटो होला, अहिले राष्ट्र लुट्छ होला, अरू भ्रष्टाचार गर्छ होला, तमाम काम गर्ला। तर यो जुन 12 बुँदेबाट गरेका र आएका मान्छे र पार्टीले यो देशको हित गर्दैनन्, त्यो चाहिँ निश्चित हो। तर यो कुरो नेपाली जनताले भन्नु पर्यो नि त। नेपाली जनता चाहिँ अपराधीलाई भोट हालेर हिँड्ने, अपराधीको पार्टीमा समर्थन गरेर हिँड्ने, अपराधीलाई चाहिँ तपाईँको चन्दा दिएर हिँड्ने, अनि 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 राम्रो हुन्छ त? त्यसैले पहिले जनताले यो कुरो महसुस गर्नु पर्यो। यो प्रणाली काम लागेन भन्ने हो भने कुन प्रणाली काम लाग्छ? राजा ल्याउँदा हुन्छ कि 47 सालको संविधान ल्याउँदा हुन्छ कि के गर्दा हुन्छ? जनताले सोच्ने। जनताले नभनिकन कसैले केही पनि गर्दैन। म चाहिँ आह्वान गर्छु, 47 सालको संविधानमा हामी जाउँ। यस्तो व्यथिति 47 सालको संविधान हुँदा थिएन। अहिले त भन्नुहोस् न, महिना दिन पुगेको छैन, सरकार गिराउन हिँडिसके। सरकार गिराउने टोली छ यहाँ, देशका टोली छन् देश देशका। अनि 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 हामी के हो भने स्थायित्व हुने र सम्पन्न हुनेका चाहिँ गजाडीका गफ गरेर हुन्छ? हुँदैन। त्यसैले यो प्रणाली र यो संविधान फेल भयो, जसको परिणाम हामी भोग्दैछौँ। अब के उचित हुन्छ? जनतै हुने सार्वभौम सत्ता सम्पन्नता, जनतैले निर्णय गर्ने, जनताले आवाज उठाउनुपर्छ, युवाले बोल्नुपर्छ, हरेक जनताले बोल्न थाल्नु पर्यो। अब लोकतन्त्र बोल्नका लागि आएको होइन। तपाईँ बोल्नुहुन्न भने तपाईँ लोकतन्त्रवादी कसरी भयो त? तपाईँलाई चित्त नबुझेको कुरो, असन्तुष्टि चाहिँ तपाईँको पोख्नका लागि आएको लोकतन्त्र तपाईँ पोख्नुहुन्न, मनमा गुम्सार राखेको छ भने के लोकतन्त्रवादी तपाईँ होइन? त्यसैले जनताले प्रष्टसँग बोल्न थालौँ, के हो, के चाहिने हो जनतालाई, त्यो कुरो भनौँ भने मात्रै हाम्रो हित हुन्छ।
हवस् बालकृष्ण सर, समय दिनुभयो। यो दुःखद दुर्घटनाको घटनासँगै अहिलेको सन्दर्भ, राजनीतिक सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।